वर्ल्ड कपसँग मेरो छुट्टै रिलेसन छ क्या। यो वर्ल्ड कपले गरेर म जेल परेको छ क्या। लाइफमा एकचोटि मात्र जेल पऱ्यो होइन, यो वर्ल्ड कपले गरेर क्या। वर्ल्ड कपको बेला थियो, योभन्दा अघिल्लो पारीको वर्ल्ड कप होइन। चट्ट हेर्नलाई बसिरहेको थिएँ होइन, जर्सी सर्सी लाएर। फेरि ओर्जी त्यो वर्ल्ड कपको देशको जर्सी होइन नि, कलेजले एउटा थोत्रो जर्सी दिएको थियो, त्यही लाएर बसेँ। जर्सी लाउनु त मन थियो नि, तर के भने त्यो 3-4 सयको एकचोटि लाउँदै खुइलिने जर्सी लाउनु भएन। ओर्जी लगाऊँ भने आफूसँग पैसा पनि थिएन, औकात नै थिएन है। अनि बुवालाई नि मागेँ, माग्दा बुवा जर्सी लाउनु पैसा दिन्न भने त पुरै डाइलग छाड्नु थाले है। कहाँ लाउँछस् तँलाई जर्सी किन्नलाई तँलाई पैसा, हाम्रो पाला एउटै लुगा 5 ठाउँमा टालेर लाउनु पर्थ्यो, स्कुलमा तिर्नलाई पैसा नि हुन्थेन भने। ए यो हजारचोटि सुनिसक्यो गफ, फेरि दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुभन्दा त बरु जर्सी सर्सी लाउँदिनँ भनेर त्यत्तिकै हेरिरहेको थिएँ। साथीले फोन गर्यो है, अनि कहाँ हो भने म तेरो घरमुनि छ, आइज न ओए, पैसा बोकेर आइज, पबमा गएर हेर्ने, वर्ल्ड कप पनि घर बसेर हेर्छस् रे होइन। मलाई जानै मन थिएन है, पैसा बोकेर आइज भन्यो है, आफूसँग 150-200 छ, पैसा बोकेर आइज भनेपछि त्योसँग नि फिक्स छैन पैसा भन्ने थाहा छ, त्यहाँ गएर मात्रै हेर्ने कुरो त भएन होइन। त्यही नि अब अरूले ल्याउला नि त भनेर गएँ क्या। अनि पबमा गएर बस्यौँ होइन, हामी यता टेबलमा थियौँ, उता एक नामु त्यो जड्याहरू बसेको थियो क्या, पुरै रक्सी खाएर होइन। तिनीहरू चाहिँ फुटबल हेर्न नि आएको होइन क्या, फुटबल चाहिँ बाहना क्या, वर्ल्ड कप चाहिँ रक्सी खाने हो बाहना क्या। किनकि जुन टिमले गोल हान्यो नि ओ रक्सी रक्सी भन्दै जुन टिमले गोल हान्यो नि नाच्दा छ क्या अब। अनि त्यतिकै हेरिरहेको थियौँ होइन। अनि तिनीहरू एउटा मान्छे तिनीहरू टिमबाट जुरुक उठेर दाइ एउटा सर्ट मलाई भनेर ठिक्क निक्लेर यसो बारतिर आयो क्या। त्यसलाई देख्ने बित्तिकै हाँस उठ्यो है मलाई, किनकि त्यसको हावभाव नै त्यस्तो थियो क्या। अब जे पनि उल्टो क्या त्यसको हुन्छ नि। अब सुरुमा त फुली लाएको थियो है त्यसले, फुली लायो नि यहाँ लाउनु नि यहाँ लगाएको थियो क्या। अनि पुरै केटीले लाउने गाजल लिपस्टिक कालो पारेर आएको थियो है, पुरै उल्टो क्या। अनि हातमा लाउने रिङ यहाँ कानमा लगाएको थियो क्या, फेरि मुन्द्रा बनाएर यसरी नै होइन क्या, कानमा यत्रो पाल पारेर होइन, अनि त्यहाँभित्र पालभित्र चाहिँ रिङ छिराएको थियो क्या। अब हुन्छ नि त्यसको त साबुन पानीमा यसो कान चोपेर फु गरेर होइन बबल चुइँ, त्यो गर्न पनि पर्ने थिएन, यसो साबुन पानीमा चोपेर फास्ट कुद्यो भयो नि सुरुर लाइन बन्थ्यो क्या बबलको। त्यसको हुन्छ नि जे हेऱ्यो नि उल्टो क्या त्यसको। सर्ट उचालेर यसो हेऱ्यो भने नाइटो नि पछाडि ढाडमा थियो होला क्या, जन्मिन नि उल्टो ठाउँबाटै जन्म्यो होला क्या त्यो त। हुन्छ नि डक्टरले अरूलाई त्यसरी पुस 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 भन्छ, त्यसको लागि चाहिँ आची आची गराएको थियो होला क्या। त्यस्तो देखेँ त्यो हाँस उठिहाल्छ होइन। अनि म निच्चा हाँसेँ क्या त्यसलाई हेरेर, यो के कहाँबाट आयो, कहाँ से आते ये लोग भने जस्तो होइन। त्यसले देखिहाल्यो है हाँस्यो है। अनि हाँस्यो देख्नु त्यो त चुइँ चुइँ आयो क्या म भेटाएर। अनि तैँले कसलाई हेरेर हाँस्यो ओइ म्या भनेर पुरै मुख छाड्यो क्या। त्यसले चाहिँ पुरै भनेको थियो, म चाहिँ भन्दिनँ किनकि मम्मीले भने मुख छाड्यो भने पाप लाग्छ अरे क्या, नर्क गइन्छ अरे, त्यही भएर मुख चाहिँ छाड्दिनँ होइन। अनि मलाई त के जङ्गिनु जस्तो लाग्यो क्या, त्यो रक्सी खाइरहेको बेला जे नि बोलिहाल्छ नि। होइन ब्रो म त्यतै हेरेर बसेँ जाउ जाउ भने होइन। त्यही नि के खेल्ने भने अब तैँले म भने क्या, पुरै छाडेको थियो त्यही नि होइन, आधी पाप भयो नि नलागोस् है। अनि त्यसपछि म त्यही नि होइन क्या ब्रो आफ्नो ठाउँमा गएर बस न भने त्यो त अझ जङ्गिन थाल्यो है, के खेल्ने भयो आइज उठ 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 रे क्या। 4 फिटको फुच्चे छ है, यत्रो 6 फिटकोसँग सकिन्छ है। मैले त्यसलाई टाउकोमा यस्तरी समातेर मात्रै राखेँ भने त्यसले केही गर्नु थिएन क्या, यस्तो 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 भेटाउनु थिएन क्या मलाई होइन। अनि मलाई नि अब यहाँले अति गऱ्यो क्या ब्रो, झगडा सगडा नगरौँ क्या ब्रो, फक अफ दिएँ क्या होइन। आम्मा होइन, एकछिन त आफैलाई प्राउड लाग्यो क्या होइन, थर्काएको अरे त्यही नि इङ्ग्लिसमा है। फक अफ पनि फेरि यस्तो होइन क्या, यस्तो रे क्या, फेरि पुरै कुल पारा अरे क्या, आफू कुल छु। त्यहाँ मेरो स्ट्यान्डर्ड हेरेपछि कस्तो लाग्थ्यो भने आम्मामा यो त ए जे म्याच हेर्न सधैँ पबमा आउँछ जस्तो लाग्थ्यो क्या मेरो स्ट्यान्डर्ड हेर्दाखेरि हुन्छ नि। Premier League, Champions League, El Clasico जे भेट्यो नि पबमै आउनु जस्तो थियो क्या मेरो पारा हेर्दा चाहिँ होइन। तर आफ्नो औकात भनेर चाहिँ 4 वर्षमा एकचोटि आउँथ्यो होइन। त्यही नि आएर मजाले जे जे खानु मन लाग्यो खाने होला, दाइ उ त्यो बियरको कति हो, दाइ उ त्यो भाउ सोधेर मात्र खानुपर्ने थियो क्या औकातको होइन। अनि त्यहाँदेखि त्यो कराकरै गऱ्यो, मलाई त झर्को लाग्यो है। अब म एकचोटि जुरुक्क उठिदिन्छु होइन, अनि मेरो हाइट देखेर तर्सिन्छ कि भन्ने क्या। अनि मैले ब्रो नकराउ त भनेर जुरुक्क उठेँ क्या होइन। अनि उठ्ने बित्तिकै त्यो एक यस्तरी पछाडि सर्यो क्या होइन। अनि म त ऊ डढा डढा हाइट देखेर डढा भनेर त त्यो फेरि एनिमल प्लानेट हेर्ने मान्छे परेछ है। बाघले झम्टिनुभन्दा पहिला एक पाइला पछाडि सर्छ भने थाहा रहेछ क्या त्यसलाई होइन। अनि यस्तरी सराएको थियो होइन, यस्तो थियो त्यसको हात यहाँसम्म आएको याद छ मलाई होइन। त्यसपछि केही याद छैन क्या, म नकआउट खाइछु।
एक सर्टमै नकआउट खाइछु क्या। अनि होस आयो, अनि यसो हेरेर मेरो साथीहरू थियो, अनि बाउन्सरहरू थिए। मलाई त्यति बेलासम्म थाहा थिएन नि त नकआउट खा। म चाहिँ झगडा सगडा पऱ्यो होला, मैले त्यसलाई बबाल हाने होला भनेर सोचिरहेको थिएँ। अनि आफै गर्नु देखिस् खाइ छैन, चिनी छैन, को चिनी छैन दिन थालेँ क्या। पछाडिबाट साथीले यस्तो खोजेर ओए ओए त एक सर्टमै नकआउट खा हो अरे होइन। म त अनि हो एसीको हावा कस्तो एसीको हावा लास्ट गाह्रो हो यार मलाई, अहिलेदेखि गाह्रो भइरहेको थियो, एसीको हावाले ढल्यायो त्यसले हान्यो ढल्यायो, दा एसी बन्द गरिदिनु होइन बस्नलाई के पद्धति केटाहरूले होइन, हान्नु बेजत हान्न थाल्यो, बेजत हान्ने क्या। त्यसपछि त्यो दिनदेखि मैले केटाहरू कसैको बिल्ला हानेको छैन क्या। पहिला पहिला त हानिन्थ्यो, तिनीहरूले नै हान्थ्यो, आफूले नै हान्थ्यो होइन। अहिले त आमामामा जे गऱ्यो नि त्यही 4 फुटको कुटा खाएको कुरा मात्र गर्छ नि। जिसको नाम पनि के के हो के के क्या, 4 फुटे रे, वान पन्च म्यान रे होइन, मलाई एसीको हावा रे। अनि त्यसपछि त्यो कुटा ढलेपछि अनि बाउन्सरले छुट्याइसकेको थियो होइन। अनि आधी घन्टा त म त्यत्तिकै वान सर्ट म्यान फेस लाएर बसेँ क्या, हुन्छ नि वान सर्ट पन्च खाएपछि कस्तो फेस हुन्छ, यत्तिकै बसेँ क्या, केही बोल्दैन, मैले बेजत भइसकेँ होइन। अनि यत्तिकै बस्यो भने त बेजत हुन्छ यार, केटाहरूले बेजत हान्छन् जस्तो लाग्यो होइन। अनि त्यहाँदेखि म आफै जङ्गिन थालेँ क्या, अब चाहिँ ओइ तैँले के हेप्या हो हेप्या हो हेप्या हो गर्न थाल्यो होइन। अनि त्यो पनि झगडा गर्न आयो क्या, यस्तो आएर थियो बाउन्सरहरू आएर च्यापचुप समातेर बाहिर फालिदियो है, झगडा गर्न नगइकन। त्यो बाउन्सर फेरि कहाँको पागल हो, झगडा गरेपछि चुलाएर समातेर बाहिर फालिदिनु नि, पहिला पुलिसलाई फोन हानेछ होइन, अनि बल्ल बाहिर फाल्छ क्या, पुलिस आएर समातेर लग्यो है। पुलिसले समात्नु भन्दा पनि पहिला मलाई समात्यो होइन, त्यसलाई पनि समात्ला, त्यो त उतै ऐनासम्म ब्रुसली थियो, अहिले त पुरै अनमोल केसी भइदिरहेको क्या, पुरै एक्टिङ पो दिन थालेँ, दाइ मलाई हान्यो यसले, दाइ म सासै फेर्न सकिनँ गर्न थालेँ। त्यो त पुरै पुलिस फेरि कस्तो क्या, फेरि त्यस्तो पात एक्टिङ पनि पत्याउने क्या होइन। अनि त्यसलाई चाहिँ हस्पिटल लग्यो, मलाई चाहिँ जेलतिर लग्यो क्या होइन। अनि मलाई जेल लगेर राखिदियो है। अनि पछि त्यो दिन टन्नैले समातेर ल्याएको थियो क्या। अनि अरू चाहिँ एकछिन बस्छन्, पावर लाएर फोन गर्छन् होइन, अनि छुटेर जान्छन् क्या। आफ्नो त चिना कोही थिएन, पावर लाउने नि कोही थिएन है। हुन्छ नि मेरो पावर लाउने भनेको होइन, चटपटे बनाउँदा दाइ अलिकति चना बढी हालिदिनु भन्यो भने चना बढी हालिदिन्छ, त्यति हो क्या मेरो पावर लाग्ने। कहिलेकाहीँ त त्यही नि होइन भाइ महँगी छ मिल्दैन भने त्यही नि थपिदिँदैन, ल दाइ भनेर चुप लाएर खाने। अनि जेलमा पऱ्यो होइन। अनि तेरो नम्बर भन खोइ तेरो बाबाआमालाई बोलाइदिन्छु रे है। अनि मेरो मोबाइल चाहिँ ती फाइट झगडा पर्दा झरेर साथीले लिइसकेको रहेछ क्या। मैले चाहिँ भन्न क्या, किनकि बाबुआमाले थाहा पायो भने त घरबाट निकालिदिन्छन् मलाई होइन। बरु घरबाट सधैँको लागि निक्लिनुभन्दा बरु एक दिन जेलमै सुत्छु भनेर सोचेर बसेँ क्या होइन। अनि त्यत्तिकै बसेँ। अनि रात परेपछि सुत्न थालेँ, ती सुत्ने भयो क्या, बासै ती भयो होइन। राति सुती उडुस आउँदो रहेछ है त्यहाँनिर। मलाई उडुस गनाउँछ भन्ने अहिलेसम्म थाहा थिएन क्या। रातभरि यता यता हिँड्यो, रातभरि मारेर बस्यो होइन। बिहान उठेर यस्तो हात सुँघा त आमामामामामा गिरी पग्लेर झन्डै नाकबाट निक्ल्यो। सास बाहिर फाल्दा नि पुरै धुवा आउँथ्यो क्या नाकको रौँ डढेर। अनि त्यही नि अब त्यो होइन म त अब म आमा बुवालाई बोलाउँछु यार, यसरी त म सुत्न सक्दिनँ भनेर बसिरहेको थिएँ। त्यो हिजो झगडा परेको केटालाई पनि ल्याएर छिरायो क्या होइन। अनि म त फेरि झगडा पर्छ जस्तो लाग्थ्यो, तर त्यो फ्रेस भएछ। अनि होइन ब्रो सरी यार, हिजो रक्सी खाएको थिएँ झगडा परिहाल्यो भन्यो होइन। अनि त्यसो त्यही तेरोमा त पुरै जिग्री भयो क्या। अनि गफेर बस्यो, अँ भइहाल्छ नि भइहाल्छ। अनि दिउँसो तेरोमा यस्तो गेम खेलेर बस्यो क्या, यस्तो गेम थाहा छ नि, त्यो एउटाले यस्तो गर्ने एउटाले यस्तो गर्ने अनि यस्तो छिरा यस्तो पुरै त्यो गेम खेलेर हाँसेर बस्यो होइन। अनि मैले भनेको ए ब्रो साँच्ची त्यो हिजो झगडा पऱ्यो होइन भनिदेऊ न मलाई छोडिदिन्छ नि भन्यो। अनि त्यसले भनिदियो क्या झगडा पऱ्यो भने त्यसो भने पुलिसले छोडिदियो होइन। म चाहिँ मक्खभरि बाउ आमाले थाहा पाएन भनेर बाहिर निक्लेर ए जेलमा निक्ल्यो भनेर ढुङ्गालाई यहाँ लाथ्यो होइन। ढुङ्गा चुइँ उडेर एउटा कुखुरो चराएर चाहिँ ट्वाक्कै टाउकोमा लगाएर मरिरहेको कुखुरा। भर्खर जेलबाट निक्ल्यो फेरि कुखुरा मारे अभियोगा फेरि भित्र।